रिलिज हुनु अगाडि नै चर्चामा आएको फिल्म हो प्रेम गीत 3। यस फिल्ममा नायकको रूपमा हुनुहुन्छ प्रदीप खड्का, नायिकाको रूपमा हुनुहुन्छ नवनायिका क्रिस्टिना गुरुङ र भिलेनको रूपमा हुनुहुन्छ मनिष राउत। स्वर्गीय चेतन गुरुङ र निर्माता सन्तोष सेनबाट निर्देशन गरिएको उक्त फिल्म 2076 चैत्र 28 गते देशभर रिलिज हुने कुरा थियो, तर कोरोना महामारीको कारणले गर्दा ती स्थगित रहेको थियो। उक्त फिल्मलाई इन्डिया र नेपाल दुवै देशमा एकैसाथ प्रदर्शनमा ल्याउन डबिङ गरिएको कुरा हामीले सुन्न पाएका छौँ। उक्त फिल्मलाई हाल समयमा हिन्दी भर्जनमा डब गरिसकिएको छ। फिल्मको डबिङ भारतको famous dubbing studio Real Touch स्टुडियोमा गरिएको हो। उक्त डबिङ कार्यमा प्रदीप खड्कालाई आवाज दिनुभएको छ सङ्केत महत्रेले। उहाँको आवाज हामीले साउथ मुभीमा अल्लु अर्जुन, विजय र इत्यादि सुपरस्टारबाट सुनेका छौँ होला।
मेरा सपना सिर्फ गीत थी, सिर्फ गीत।
यसैगरी डबिङ कार्यमा क्रिस्टिना गुरुङलाई आवाज दिनुभएको छ फेमस डबिङ स्टार पूजा पन्जाबीले। उहाँले साउथ मुभीमा तमन्ना भाटिया, काजल अगरवाल जस्ता अनेकौं एक्ट्रेसलाई आफ्नो आवाज प्रदान गरिसक्नु भएको छ।
मेरे जीवन के सबसे सुंदर पल थे।
यसैगरी यस डबिङ कार्यमा मनिष राउतलाई आफ्नो आवाज दिनुभएको छ मनोज पाण्डेले, जसको आवाज हामीले निकैवटा साउथ मुभीमा सुनिसकेका छौँ होला, जस्तै बाहुबलीमा भल्लालदेव।
इस दरगाह की रक्षा करने वाला।
यसैगरी उक्त फिल्ममा आमाको आवाज दिनुभएको छ सबिना मौलिक मौसमले। उहाँले धेरैवटा साउथ मुभीमा आफ्नो आवाज दिइसक्नु भएको छ।
हाँ, प्रेम की।
त्यसैगरी यस डबिङ कार्यमा सचिन गोलेले पनि आफ्नो आवाज दिनुभएको छ।
अमन सरकार।
त्यसैगरी यस फिल्ममा प्रदीप खड्का, क्रिस्टिना गुरुङ, शिव श्रेष्ठ, मनिष राउत, सुनिल थापा, माउन्से गुरुङ जस्ता अनेकौं कलाकारहरूको सामिप्यता छ। भिडियो मन परेमा लाइक गर्नुहोला र हामीसँगै जोडिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ। हस्त, धन्यवाद।